Hello everyone. So in this video we are going to see a very very important example that may be asked from file handling है। धेरै एकदमै रिपिट भइरहेको क्वेसन हो यो। यो क्वेसनलाई चाहिँ कसरी कसरी सोध्न सक्छ त्यो कुराहरू पनि हामी हेर्छौँ है यो प्रोग्राममा। ओके, फर्स्टमा क्वेसन पढौँ, एकदम ध्यान दिएर सुन्नु होला है र एकदम ध्यान दिएर पढ्नु होला यो क्वेसन चाहिँ। Write a program in C to create a data file std.txt। फाइलको नाम के हुनु पर्यो? std.txt हुनु पर्यो है। To store student information with, त्यो स्टुडेन्टको इन्फर्मेसनहरू चाहिँ के के स्टोर गर्नु पर्यो त? रोल नम्बरलाई स्टोर गर्नु पर्यो एउटा यसले, त्यसपछि नेम स्टोर गर्नु पर्यो एन्ड एड्रेस, तिनवटा कुरालाई यो डेटा फाइलमा स्टोर हुनु पर्यो है। फाइलको नाम std.txt र यहाँभित्र स्टोर हुनु पर्यो रोल नम्बर, नेम र address of n number of student. कति number of? N number of student. So युजरबाट एनको value पनि इनपुट लिनुपर्ने हो भन्ने थाहा पाउनु पर्यो। यदि एनको ठाउँमा of 10 number of student of 15 number भनेर सोधिदियो भने डाइरेक्ट त्यो केसमा हामीले एन भन्ने भेराबल डिक्लेयर गरेर युजरबाट इनपुट लिन राख्नु आवश्यक छैन है। तर कुनै केसमा के भनिदियो त एन नम्बर अफ स्टुडेन्ट भन्यो भने अब एन भन्ने भेराबल पनि चाहिएला हाम्रो प्रोग्राममा र त्यो एनको भ्यालु चाहिँ युजरबाट इनपुट लिनु पर्ला भन्ने थाहा पाइराख्नु पर्यो। Okay, n number of students. The program should also sort and display the records. के पनि गर्नु पर्यो? Also sort and display the records according to the address in alphabetical order. अब त्यो प्रोग्रामले के पनि गर्नुपर्ने भनेको छ त, हामीले जो इनपुट दिन्छौँ त्यसमध्ये तिनवटा कुरा इनपुट दिन्छौँ। के के इनपुट दिन्छौँ? रोल नम्बर, नेम र एड्रेस, तिनवटा कुरा इनपुट दिन्छौँ र हाम्रो प्रोग्रामले चाहिँ यो जो इनपुट दिएका छौँ त्यसमध्येबाट सर्टिङ गर्नुपर्नेछ। के को बेसिसमा सर्टिङ गर्नुपर्नेछ त? एड्रेसको बेसिसमा सर्टिङ गर्नुपर्नेछ र त्यसलाई चाहिँ अनि डिस्प्ले पनि गराउनु पर्नेछ है। सो यस्तो टाइपको क्वेसन सोध्छ हाम्रो एक्जाममा, एकदमै धेरै सोधिरहेको हुन्छ है। अब यो केसमा एड्रेसबाटै सर्टिङ गर भन्ने नसोधेर अर्को पनि सोधिदिन सक्छ। के सोधिदिन सक्छ कुनै केसमा? Roll number, according to roll नम्बरका आधारमा सर्टिङ गर भन्देला। अरू कुनै केसमा के भनिदिन सक्छ त? नेमका बेसिसमा सर्टिङ गर भन्देला। सो जेबाट भने पनि हाम्रो कन्सेप्ट चाहिँ सबैमा फलो गर्नुपर्ने यही हो है। ओके, ल क्वेसन चाहिँ हामीले एकदम राम्रोसँग बुझिसक्यौँ के गर्नुपर्ने छ। एकचोटि मैले फेरि सर्टकटमा भने std.txt एउटा फाइल क्रिएट गर्नुपर्नेछ र त्यो फाइलमा स्टुडेन्टको इन्फर्मेसन राख्नुपर्नेछ। कतिवटा स्टुडेन्टको? एन नम्बर अफ स्टुडेन्टको के के इन्फर्मेसन? रोल नम्बर, नेम र एड्रेस, तिनवटा कुराकानी राख्नुपर्नेछ र त्यो प्रोग्रामले के पनि गर्नुपर्नेछ त? सर्टिङ पनि गर्नुपर्नेछ र त्यो सर्टिङ गर्दाखेरि चाहिँ के को बेसिसमा सर्टिङ गर्नु पर्यो? एड्रेसको बेसिसमा सर्टिङ गर्नुपर्ने छ र त्यसलाई चाहिँ लास्टमा हामीले चाहिँ के गराउनु पर्नेछ? डिस्प्ले गराउनु पर्नेछ। यति कुराकानी छ हाम्रो क्वेसनमा सोधेको छ है। ओके, सो क्वेसन क्लियर बुझिसक्यौँ भने अब हामीलाई प्रोग्राम लेख्ने के हुन्छ त? सजिलो हुन्छ है। सो फर्स्टमा हामी प्रोग्राम हेरौँ, लाइन बाई लाइन त्यसलाई बुझौँ त्यसले कसरी काम गर्छ। त्यसपछि चाहिँ हामी के गर्छौँ, डेप्सीमा गएर हामीले यो प्रोग्रामलाई चाहिँ एभ्री स्टेप बाई स्टेप के गर्छौँ त त्यो प्रोग्राम डेभलप गर्छौँ र त्यसलाई चाहिँ कम्पाइल गरेर चेक गर्छौँ है। ओके, ल अब चाहिँ हामी प्रोग्राम हेर्छौँ। फर्स्टमा हामीले अलवेज प्रोग्राममा डिफाइन गर्नुपर्छ हेडर फाइललाई है। Okay, header file, so include stdio.h। यो हेडर फाइल त हामीले अगाडिदेखि अरू प्रोग्रामहरूमा पनि पढ्दै आएको हो र यहाँ चाहिँ नयाँ हेडर फाइल इन्क्लुड गरेका छौँ हामीले string.h। यो string.h किन इन्क्लुड गर्छौँ? किनकि हाम्रो क्वेसनमा अहिले के भनेको छ त सर्टिङ गर्नुपर्ने छ कसलाई? स्ट्रिङलाई। र त्यो सर्टिङ के को बेसिसमा गर्नुपर्ने छ? एड्रेसको बेसिसमा। और अल्फाबेटिकल सर्टिङ गर्दाखेरि हामीले युज गर्छौँ strcmp भन्ने function. This is string related function. So यो strcmp भन्ने फङ्सनले हाम्रो प्रोग्राममा काम गर्नको लागि, यसलाई चिन्नको लागि हामीले पहिला इन्क्लुड गर्नुपर्छ हेडर फाइलमा string.h लाई है त। ओके, त्यसपछि हामीले स्ट्रक्चर डिफाइन गर्नु पर्यो एउटा। यसलाई स्ट्रक्चरबाट गर्छु मैले चाहिँ है, स्ट्रक्चरबाट गर्दा इजी हुन्छ। सो स्ट्रक्चर डिफाइन गरौँ। अब फर्स्टमा स्ट्रक्चरको सिन्ट्याक्स थाहा हुनु पर्यो हामीलाई है। स्ट्रक्ट हुन्छ फर्स्टमा, त्यसपछि स्ट्रक्चरको नाम हुन्छ, यो जे पनि राख्न सकियो। अहिले हाम्रो प्रोग्राममा चाहिँ स्टुडेन्टको इन्फर्मेसन भने हुनाले त्योसँग रिलेटिभ हामीले त्योसँग मिल्दोजुल्दो स्टुडेन्ट राखेका छौँ मैले चाहिँ यहाँ। सो स्ट्रक्ट स्ट्रक्चरको नाम, then start हुन्छ कर्ली ब्राकेट स्टार्ट र ओपनिङ, र यो कर्ली ब्राकेट स्टार्ट र ओपनिङका बिचमा हामी डिफाइन गर्छौँ स्ट्रक्चरका मेम्बरहरू है। यिनीहरूलाई के भनिन्छ? Structure members. यो स्टुडेन्ट भन्ने जुन स्ट्रक्चर छ यसले चाहिँ के के मेम्बर्सहरूलाई चाहिँ स्टोर गर्नुपर्ने छ त अहिले भन्दा रोल नम्बरलाई एउटा, नेमलाई अर्को र एड्रेसलाई। सो त्यही भएर तिनवटा स्ट्रक्चर मेम्बर्सहरू डिक्लेयर गरेँ मैले यहाँ है। र एउटा चाहिँ S100 भन्ने यो चाहिँ एरे अफ स्ट्रक्चर हो। किन? किनकि हामीले मल्टिपल नम्बर अफ स्टुडेन्टको इन्फर्मेसन स्टोर गर्नुपर्ने छ, त्यही भएर चाहिँ S100 भन्ने चाहिँ यहाँ के हो? एरे अफ स्ट्रक्चर हो है। सो पहिलो काम हाम्रो के गर्ने त? स्ट्रक्चर डिफाइन गर्ने। ल, यति भइसकेपछि हाम्रो के भयो त? एउटा स्ट्रक्चर डिफाइन भयो। यो क्वेसनमा चाहिँ अहिले तिनवटा कुरा बनाउनाले हामीले तिनवटा स्ट्रक्चर भेराबल बनायौँ, रोल नम्बर, नेम र एड्रेस। कुनै केसमा चारवटा भनिदेला, यहाँ चाहिँ कन्ट्याक्ट पनि थपिदियो भने। सो यहाँ मुनिनेर गएर हामीले के गर्नु पर्यो? यो एड्रेसभन्दा पछाडि यहाँनिर इन्ट कन्ट्याक्ट भन्ने भेराबल बनाउनु पर्ने हुनसक्छ है। सो यसरी हाम्रो दिएको क्वेसनमा जे जे कुराहरू मागेको छ त्यो अनुसार चाहिँ स्ट्रक्चर मेम्बर्सहरू डिफाइन गर्न सक्नु पर्यो आफूले है। ओके, सो फर्स्ट स्टेप भयो हाम्रो यहाँसम्म स्ट्रक्चर डिफाइन गऱ्यौँ र एरे अफ स्ट्रक्चरलाई डिफाइन गऱ्यौँ है। ओके, सेकेन्ड स्टेप अब मेन फङ्सनमा गयौँ, int main, main function curly bracket. अब स्ट्रक्चरसँग काम गरिरहेछौँ भने हामीले केलाई डिफाइन गर्नु पर्ला त? एउटा स्ट्रक्चर भेराबल बनाउनु पर्ला टेम्प भन्ने है। टेम्पोररी डेटा स्टोर गर्नलाई स्वापिङ गर्नुपर्ने छ यहाँ है। सर्टिङ गर्दाखेरि के गर्नु पर्ला? भ्यालुहरू एउटाबाट अर्कोमा सिफ्ट गर्नु पर्ला। सो एउटा टेम्प भन्ने भेराबल बनाएँ मैले र यो चाहिँ डिक्लेयर कसरी गरिन्छ? सेम यसको सिन्ट्याक्स है, स्ट्रक्चर हुन्छ, त्यसपछि स्ट्रक्चरको नाम हुन्छ, त्यसपछि भेराबलको नाम हुन्छ। ओके, सो स्ट्रक्चरको नाम के छ अहिले? स्टुडेन्ट। हेरौँ त यहाँ स्ट्रक्चरको नाम के छ? स्टुडेन्ट। र भेराबलको नाम अहिले चाहिँ हामीले टेम्प भन्ने भेराबल बनाएको छौँ। Okay, so structure variable declare भइसक्यो। अब के गर्नु पर्यो त? फाइल ह्यान्डलिङको प्रोग्राम हो, अफकोर्स फाइल डिफाइन गर्नु पर्यो। एउटा पोइन्टर टाइपको फाइल बनायो। यहाँ अगाडि नै एस्ट्रिक आउने बित्तिकै हामीले सम्झिनुपर्छ this is pointer type है। यसले चाहिँ के गर्यो त? एफपिटिआर भन्ने एउटा पोइन्टर टाइपको फाइल डिफाइन गर्यो। ओके, अब यो फाइल डिफाइन गरिसकेपछि यसलाई ओपन गर्नु पर्यो। सो एफपिटिआर के गर, त्यसलाई एफ ओपन गर र अब दिनु पर्यो फाइलको नाम। एफ ओपनको सिन्ट्याक्स थाहा हुनु पर्यो हामीलाई है। के हुन्छ? एफ ओपन, त्यसपछि हुन्छ फाइलको नाम र त्यसको मोड, कुन मोडमा चाहिँ त्यो फाइललाई ओपन गर्ने। सो student.txt भन्ने चाहिँ मैले के गरेँ, एउटा फाइल डिफाइन गरेँ। यो student.txt भन्ने फाइल बनाउन चाहेँ र यसलाई चाहिँ कुन मोडमा खोल्न चाहेँ त? W+ मोडमा है। अब यहाँ चाहिँ क्वेसनमा जे भनेको छ त्यही बनाउनु पर्छ है। अहिलेको केसमा मेरो student.txt छ, तर क्वेसनमा के भनेको छ? std.txt भनेको छ सायद है। ओके, सो यहाँनिर के गर्नुपर्छ त? std.txt राख्नुपर्छ। क्वेसनले जे भनेको छ त्यही यहाँ फाइल चाहिँ। ओके, सो यो काम भइसकेपछि हाम्रो नेक्स्ट स्टेप हुन्छ भेराबल डिक्लेयर गर्ने। हाम्रो प्रोग्राममा के के भेराबल चाहिने हो त? सो स्वाइपिङ गर्नु, सर्टिङ गर्नुपर्ने हो, त्यही भएर के चाहियो? दुईवटा लुप लाउनु पर्ला, त्यही भएर दुईवटा लुप भेराबल I र जे भन्ने। र अर्को चाहिँ युजरबाट इनपुट लिनुपर्ने छ नि, एनको value, n number of student भनेको छ नि है। सो त्यही भएर एउटा एन भन्ने अर्को भेराबल डिक्लेयर गरेँ मैले। ओके, यति गरिसकेपछि अब हामीले के गर्नु पर्यो? युजरबाट इनपुट माग्नु पर्यो र त्यो एरे अफ स्ट्रक्चरमा लगेर स्टोर गर्नु पर्यो। सो त्यो गर्नुभन्दा अगाडि पहिल्यै एकचोटि हामीले चेक गर्छौँ, if fptr equals to equals to के छ त? नल छ भने त्यस्तो केसमा त हामीले के दिनु पर्यो? म्यासेज दिनु पर्यो। के भनेर? एरर ओपनिङ फाइल, फाइल चाहिँ ओपन हुन सकेन भनेर। यसरी चाहिँ डिफ्रेन्ट रिजन हुनसक्छ यसको पछाडि है। त्यस्तो केसमा चाहिँ हामीले रिटर्न दिनुपर्छ 1। किन? किनकि program is not terminated successfully. के भयो त यहाँ? केही प्रब्लम आयो। सो त्यो प्रब्लमको कारणले गर्दाखेरि हाम्रो प्रोग्राम चाहिँ बिचमै रोकिन गयो। सो त्यस्तो केसेसमा रिटर्न दिन्छौँ 1 है। कसैलाई लाग्न सक्छ, हामीले चाहिँ प्रायः जसो त अहिलेसम्म त रिटर्न के गरिरहेको थियौँ? Always 0 0 0, always return 0 गरिरहेको थियौँ। अहिले चाहिँ के आयो यहाँ हेरौँ त, रिटर्न 1 आयो है। सो रिटर्न 0ले इन्डिकेट गर्ने भनेको के हो त? हाम्रो program without any error successfully के भयो त? टर्मिनेट भयो भन्ने इन्फर्म गर्ने हो भने कुनै केसमा एरर आउन सक्छ, त्यो फाइल ओपन नहुन सक्छ। सो त्यस्तो केसमा हामीले रिटर्न गर्छौँ 1। ओके, अब यति काम गरिसकेपछि अब हामीले युजरबाट एनको भ्यालु माग्नु पर्यो, कति नम्बर अफ स्टुडेन्टको इन्फर्मेसन स्टोर गर्ने त भनेर। सो एउटा मेसेज प्रिन्ट गरिदियौँ हामी, printf how many records do you want to enter, कतिवटा स्टुडेन्टको इन्फर्मेसन तपाईँ स्टोर गर्न चाहनुहुन्छ अर इन्टर गर्न चाहनुहुन्छ भनेर यसले क्वेसन सोध्यो। सपोज म अहिलेको केसमा तिनटाको इन्फर्मेसनलाई स्टोर गर्न चाहन्छु। सो मैले इनपुट दिन्छु यो मेसेज देख्ने बित्तिकै केलाई, 3लाई। सो यो 3 इनपुट दिइसकेपछि के गर्नु पर्यो, यसलाई त स्क्यान गर्नु पर्यो। सो स्क्यानएफ %d कहाँ लगेर राख, एन भन्ने भेराबलमा लगेर राख, जो भेराबल डिक्लेयर गरेका थियौँ हामीले अघिल्लो स्लाइडमा। सो त्यहाँमा अब एन भन्ने भेराबलमा आएर भ्यालु स्टोर होला कति त, 3। ओके, यहाँसम्म क्लियर छौँ हामी है। अब प्रत्येक तिनटै स्टुडेन्टको भ्यालु माग्दै स्टोर गर्नु पर्यो। सो स्टोर गर्नलाई हामीलाई के चाहियो अब, अफकोर्स लुप चाहियो। अहिले पो 3 छ, एउटा दुईटा भए भए के गरिदिन्थ्यौँ, डाइरेक्ट हामी स्क्यानएफ गरेर पनि स्टोर गर्न सक्थ्यौँ है। सो अहिले कुनै केसमा के हुनसक्छ, 10 हुनसक्छ, 15 नम्बर अफ स्टुडेन्टको इन्फर्मेसनलाई स्टोर गर्नुपर्ने हुनसक्छ। सो अब यो प्रत्येकलाई एक एकचोटि स्क्यानएफ गर्दै स्टोर गर्दै त पोसिबल छैन, त्यही भएर अब हामी के गरिदिन्छौँ, लुप युज गर्छौँ। सो फर लुपको सिन्ट्याक्स सम्झाउनु पर्यो। तिनवटा कुरा हुन्छ, इनिसियलाइजेसन, कन्डिसन र increment or decrement. Okay, initialization गऱ्यौँ 0बाट है। Condition check, 0 less than n, Enco value कति छ, 3 छ। हेरौँ त एनको भ्यालु कति छ, 3 छ। ओके, कन्डिसन ट्रु हो भने अब यो कर्ली ब्राकेटभित्र आऊ, युजरबाट इनपुटमा आएको printf enter name address and roll number of student %d। यो %डीमा आएर भ्यालु बस्नु पऱ्यो कसको, I plus 1 को। सो आईको भ्यालु कति हुँदाखेरि हामी कन्डिसन ट्रु भएर भित्र आयौँ, त्यो ध्यानमा हुनु पऱ्यो है। 0 हुँदाखेरि भित्र आएको, सो 0 प्लस 1 1 र यहाँनिर आयो यो %डीमा आएर बस्ला के 1। र हामीलाई फाइनल आउटपुट के देखिएला स्क्रिनमा, enter name address and roll of student 1। पहिलो स्टुडेन्टको इन्फर्मेसन मागिरहेको छ यसले है। ओके, सपोज मैले पहिलो स्टुडेन्टको इन्फर्मेसन दिएँ, अब यही अर्डरमा इनपुट दिनुपर्छ हामीले, जुन अर्डरमा चाहिँ हामीले मेसेज प्रिन्ट गरेर छौँ त्यही अर्डरमा है। नेम दिन्छु म राम, राम, त्यसपछि एड्रेस, राम बस्छ काठमाडौँ, ओके केटिएम, यसको रोल नम्बर यसको 2, ठिक छ। यति मैले इनपुट दिइसकेपछि यसलाई त स्क्यानएफले स्क्यान गर्नु पर्यो, लगेर राख्नु पर्यो कहाँ, एरे अफ स्ट्रक्चरमा, जो S100 भन्ने हामीले एरे डिक्लेयर गरेका छौँ नि, हो त्यहाँभित्र लगेर भ्यालु स्टोर गर्नु पर्यो कसलाई, रामलाई, केटिएमलाई र 2लाई, ठिक छ। ओके, त्यो स्टोर गरौँ अब स्क्यानएफ। अब हेरौँ त यहाँ स्क्यानएफभित्र दुईवटा कुरा, फर्मेट स्पेसिफायर र भेराबलको नेम भनेको थियौँ हामीले। ओके, फर्मेट स्पेसिफायर हेरौँ, पहिला %s छ, त्यसपछि अर्को %s छ, त्यसपछि अर्को के छ, %d छ। यो के का अर्डरमा दिएको छ त? सो फर्स्टमा हेरौँ त यो राम कस्तो हो, स्ट्रिङ हो, सो %s। KTM के हो, स्ट्रिङ हो, %s। यो %d किन, किनकि 2 इन्टिजर हो, त्यही भएर %d। Okay, value लगेर राख, कहाँ राख, एसआईको नेम इन्डेक्समा, एसआईको एड्रेसमा, एसआईको रोल नम्बरमा। स्ट्रक्चरभित्र त तिनवटा मेम्बर छन् नि, एउटा नेम भन्ने छ, अर्को एड्रेस छ, अर्को के छ, रोल भन्ने छ। सो यिन तिनटैमा गएर के होला त, भ्यालु स्टोर होला है। कसरी स्टोर हुन्छ म यहाँ देखाउँछु है त। ओके, सपोज यहाँ छ नेम, मैले सर्टकटमा लेखिरहेको छु है, then address छ, then छ रोल नम्बर। यसरी बनाएको छ हाम्रो स्ट्रक्चर है। स्ट्रक्चर हाम्रो कतिवटा नम्बर अफ स्टुडेन्टको इन्फर्मेसन स्टोर गर्न खोजिरहेको छौँ हामी अहिले, हेरौँ त 3। र एरे अलवेज स्टार्ट हुन्छ कहाँबाट, 0 इन्डेक्सबाट। ओके, 0बाट जाला, यो कहाँसम्म जाला, 2सम्म जाला, र यसरी 2सम्म जाँदासम्म यसले स्टोर चाहिँ तिनवटाको इन्फर्मेसनलाई स्टोर गर्ला। क्लियर? ओके, ल फर्स्टमा मैले राम दिएँ, स्क्यानएफ %s string हो, कहाँ लगेर राख, एसआईको नेम भन्ने मेम्बरमा। एसआई भनेको हो त यो हो, this is SI structure of array. र एसआईको 0 इन्डेक्स, कसरी 0 इन्डेक्स, 0 हेरौँ त, यहाँ 0 फर्स्टमा अहिले कन्डिसन 0 लेस देन ट्रु 3 भएर कन्डिसन ट्रु भएर हामी भित्र आएको हो नि। सो आईको भ्यालु फर्स्टमा कति? 0 है, यो कन्डिसन 0। सो यहाँ एसआईको 0 इन्डेक्सको नेममा ल्याएर भ्यालु स्टोर गर के? राम। यसमा आएर भ्यालु स्टोर भयो राम। एसआईको 0 इन्डेक्स एस 0मा आएर त्यसको एड्रेसमा सेकेन्डवाला यहाँ हेरौँ, कहाँ लगेर राख? एसआईको एड्रेसमा भन्नाले एस 0को एड्रेस। सो एस 0को एड्रेस कुन हो? This is S 0को एड्रेस, यहाँ आएर बस्नु पऱ्यो काठमाडौँ, ठिक छ। त्यसपछि एस 0को रोल नम्बर भने यो हो, यसमा आएर भ्यालु स्टोर हुनु पऱ्यो 2। क्लियर? 0 इन्डेक्समा भ्यालु आएर बसिसक्यो है। ओके, मैले एकैचोटि यहाँ सबैलाई क्लियर गरेर फेरि सुरुबाट बनाउँछु म यो फिगर। फर्स्टमा छ नेम, त्यसपछि एड्रेस, त्यसपछि थियो हाम्रो रोल नम्बर, ठिक छ। यस्तो थियो तिनटाको इन्फर्मेसन। ओके, यो 0 को लागि, यो 1 को लागि, यो 2 को लागि है। ल, यसरी हाम्रो स्ट्रक्चर चाहिँ काम गर्छ है। ओके, फर्स्टमा चाहिँ नेममा मैले दिएको थिएँ राम, एड्रेसमा दिएको थिएँ काठमाडौँ र रोल नम्बरमा दिएको थिएँ सायद 2 है। ओके, सो पहिलेको इन्फर्मेसन ल्याएर यसले यसरी स्टोर गरिसक्यो स्ट्रक्चरमा। नेक्स्ट, लुप सकिया छैन है। लुप कहिलेसम्म चल्ने हो? जबसम्म यो कन्डिसन के हुँदैन, फल्स हुँदैन, तबसम्म यो लुप कन्टिन्युसली चल्दै जाने हो। यो स्टुडेन्टको इन्फर्मेसन माग्दै जान्छ र यो स्ट्रक्चरमा ल्याउँदै स्टोर गर्दै जान्छ। जब यो कन्डिसन फल्स हुन्छ भन्नाले कन्डिसन के हो? 3 लेस देन 3, यो भएपछि कन्डिसन फल्स होला, त्यसपछि यो टर्मिनेट भएर नेक्स्ट पेजमा जाने अगाडि। ओके, अहिले आईको भ्यालु 0बाट 0मा चाहिँ भ्यालु ल्याएर स्टोर गरिसक्यो। त्यसपछि अब I plus plus गरौँ। I plus plus भएपछि 0बाट इन्क्रिज भएर कति भयो अब आईको value 1। Condition check, 1 less than n, n भनेको कति हो? 3। कन्डिसन ट्रु हो, ट्रु छ भने अब फेरि कर्ली ब्राकेटभित्र आऊ, print f enter name address and roll number of student %d। यहाँ आएर भ्यालु बस्नु पऱ्यो कसको? I plus 1 को। आईको भ्यालु कति भइसक्यो अपडेट भएर? 1। सो 1 प्लस 1 कति भयो? 2। अब यहाँनिर आएर भ्यालु स्टोर कति होला त? 2। र हाम्रो फाइनल आउटपुट के देखिएला स्क्रिनमा? Enter name address and roll number of student 2 भन्यो। अब दोस्रो स्टुडेन्टको इन्फर्मेसन मागिरहेको छ यसले है। ओके, मैले दोस्रो इन्फर्मेसन दिएँ हरि, यो बस्छ अत्तरिया र यसको रोल नम्बर हो 3। यो इनपुट दिएँ भने अब फेरि यसलाई स्क्यान एफले स्क्यान गर्नु पऱ्यो। सो %s %s %d, हरिको लागि %s, अत्तरियाको लागि %s, role नम्बरको लागि %d। कहाँ ल्याएर स्टोर गराउ? एसआई भन्ने स्ट्रक्चर जो एरे अफ स्ट्रक्चर छ त्यसको नेम भन्ने मेम्बरमा भन्नाले आईको भ्यालु कति हुँदाखेरि कन्डिसन ट्रु भएर भित्र आयौँ? 1। भनेपछि त अब यो हाम्रो एसआई एरे हो, हो नि, यो एसआई एरे हो। यसको 1 इन्डेक्स कुन हो? यो वाला कोलम, यो कोलम है। अब यहाँ आएर एसआईको नेममा राख भन्नाले एसआईको नेम I भन्नाले कति छ अहिले? 1 छ। सो एस 1को नेममा ल्याएर भ्यालु राख कसलाई? हरिलाई। यहाँभित्र आएर भ्यालु स्टोर होला के? हरि। सेकेन्ड, एस 1को एड्रेसमा ल्याएर भ्यालु राख कसको? अत्तरियाको। सो यहाँ आएर भ्यालु बस्ला अत्तरिया। एस 1को रोल नम्बरमा आएर भ्यालु बस्नु पर्यो कति? 3। सो यहाँ आएर भ्यालु बस्यो 3 है। ओके, यति सेकेन्ड लाइनमा यो काम भइसक्यो। अब फेरि माथि कहाँ गयो? I plus प्लसमा भ्यालु दियौँ, आईको भ्यालु बढेर कति पुग्यो अब? 1बाट इन्क्रिज भयो 2 पुग्यो। Condition check, 2 less than 3 हो, हो हो भने फेरि भित्र आऊ, printf enter name address and roll number of student %d, %d मा भ्यालु आएर बस्यो कसको? I plus 1 को। I plus 1 भनेको कति भयो? 2 plus 1 that is 3। So हामीलाई अब इन्फर्मेसन माग्यो enter name address and roll number of student 3। थर्डवाला स्टुडेन्टको इन्फर्मेसन मागिरहेछ है। ओके, थर्डवालाको इन्फर्मेसन दियौँ हामी गणेश। गणेश भन्ने छ, यो बस्छ कहाँ? पोखरा।
पोखरा, र यसको रोल नम्बर हो कति? 5 है। अब स्क्यानएफले स्क्यान गर्नु पर्यो र भ्यालुहरू ल्याएर राख्नु पर्यो योमा, सेकेन्डवाला इन्डेक्समा है। ओके, SI dot name, आईको भ्यालु कति पुगिसक्यो? इन्क्रिज भएर 2 हो। सो 2 इन्डेक्समा आयो हो। सो एसआईको S2 को केमा भ्यालु ल्याएर राख? नेममा। सो यो गणेश जुन छ यो आएर S2 को नेममा बस्यो, यो हो नि नेम त, यो वाला फिल्ड। सो यहाँभित्र भ्यालु बस्यो, स्टोर भयो कति? गणेश है। सेकेन्ड अर्को छ एड्रेस पोखरा। सो एसआईको एड्रेसमा ल्याएर स्टोर गर। एसआई भन्नाले कति? S2, S2 को एड्रेस भने यो फिल्ड, यहाँ भ्यालु आएर बस्नु पर्यो कति? पोखरा, ठिक छ। त्यसपछि S2 को रोल नम्बरमा आएर भ्यालु बस्नु पर्यो कति? 5। सो यहाँ आएर भ्यालु बस्यो 5। अब हेरौँ आईको भ्यालु फेरि इन्क्रिज गर, कति पुग्यो अब? 3। ओके, कन्डिसन कस्तो भन्यो? 3 लेस देन 3। हेरौँ त, यो हो नि कन्डिसन त, के भयो त अब? 3 less than 3, this condition is false. अब फल्स भयो भने अब यो कर्ली ब्राकेटभित्र भएका यिनी स्टेटमेन्ट एक्जिक्युट होला? हुँदैन है। अब जान्छ अगाडि नेक्स्ट स्टेपमा। अब नेक्स्ट स्टेपमा युजरबाट भ्यालु मागेर के भइसक्यो त? स्ट्रक्चर, एरे अफ स्ट्रक्चरमा आएर स्टोर भइसक्यो है। अब हामीले के गर्नु पर्यो? यसलाई सर्टिङ गर्नु पर्यो। सो सर्टिङमा जाउँ। अब सर्टिङको लागि हामीले दुईटा लुप युज गर्छौँ, दुईटा फर लुप। पहिलोलाई स्टार्ट गऱ्यौँ 0बाट, यो जानु पर्यो कहाँसम्म? n-1सम्म, भन्नाले 3 - 1 2सम्म जानु पर्यो र एभ्री टाइम आईको भ्यालु के हुँदै जानु पर्यो? इन्क्रिज हुँदै जानु पर्यो है। र त्यसपछि कर्ली ब्राकेटभित्र गइसकेपछि अब अर्को लुप स्टार्ट हुन्छ, जे लुप। जे लुपलाई स्टार्ट गर, यसको इनिसियलाइजेसन हेरौँ त। जे लुपलाई स्टार्ट गर कहाँबाट? I plus 1बाट। यो भन्नाले यस्तो हो है, यो भने I loop सम्झ्यौ। नेक्स्ट जे लुप, यो आईको लागि पोजिसन हामी यहाँ काम गर्छौँ भने जेलाई चाहिँ कम्पेयर गर्दाखेरि अब सर्टिङ गर्नु छ भने त यो पोजिसनबाट स्टार्ट गर्नु पऱ्यो नि त जेलाई त, हैन। सो यो फर्स्टमा 0 हो सम्झौ, this is 1, this is 2। अब यो भ्यालुलाई, यहाँभित्रको भ्यालुलाई योसँग कम्पेयर गर्नका लागि कोसँग कहाँबाट स्टार्ट गर्नु पर्यो? यो त आई भन्दा एक स्टेप अगाडिबाट कम्पेयर स्टार्ट गर्नु पर्यो यहाँबाट, भने आईको भ्यालु जति छ, कति छ? 0। सो त्यसमा के जोड? 1 जोड र जहाँ आउँछ अब त्यो पोजिसनबाट जे को भ्यालु स्टार्ट गर भन्न खोज्यो है यसले। ओके ल, र यो कन्डिसन ट्रु, यो यहाँबाट पनि कन्डिसन ट्रु भयो भने के गर? भित्र आऊ र स्ट्रिङको सर्टिङ हो है। स्ट्रिङको सर्टिङ भएपछि के गर्नुपर्छ हामीले? strcmp भन्ने स्ट्रिङ रिलेटेड फङ्सन लाउनुपर्छ स्ट्रिङ कम्पेयर गर्ने। कसलाई कम्पेयर गर? एसआईको एड्रेसलाई कम्पेयर गर। कोसँग कम्पेयर गर? एसजे को एड्रेससँग कम्पेयर गर। र यदि कम्पेयर गर्दाखेरि जो भ्यालु आउँछ त्यो चाहिँ ग्रेटर देन 0 भन्नाले 0 भन्दा ठुलो आयो भने के गर? अनि अब बल्ल यो कर्ली ब्राकेटभित्र जाऊ, टेम्पमा आऊ र टेम्पमा भ्यालु राख एसआईको। एसआईको एड्रेस मात्र होइन, एसआई जम्मैको है। सेम एसआई खाली होला, एसआईको भ्यालु कहाँ मुभ भइसक्यो? टेम्पमा मुभ भइसक्यो। सो एसआई खाली होला, एसआईमा भ्यालु राख कसको? एसजे को। अब के भयो? एसजे खाली भयो, एसजेमा भ्यालु राख कसको? टेम्पको। ओके, यसलाई बुझ्नलाई हामी ब्याक जाउँ फेरि यहाँ। अब हेरौँ, म फेरि एकैचोटि टेबललाई यता बनाउँछु है। हाम्रो टेबल छ यस्तो छ है। फर्स्टमा के छ? नेम छ, त्यसपछि एड्रेस छ, त्यसपछि छ रोल नम्बर। ओके, र एरे स्टार्ट हुन्छ 0 इन्डेक्सबाट बनाएको थियौँ, 0 1 2 सम्म। किन? किनकि अहिले हामीले तिनवटाको इन्फर्मेसन मात्रै स्टोर गरिरहेको छौँ। सो फर्स्ट नेममा के थियो? ओके, के थियो? एकैचोटि म यता हेर्छु। Ram Kathmandu, roll number 2।
यसमा भ्यालु छ हाम्रो राम, यसमा छ केटिएम, यसको roll number 2। Second one is I think Hari हो, हरि अत्तरिया, रोल नम्बर 3। यहाँ छ भ्यालु हरि, यसको एड्रेस अत्तरिया र यसको रोल नम्बर हो कति? 3। नेक्स्ट छ गणेश, यसको एड्रेस हो पोखरा र यसको रोल नम्बर हो 5 है। एकचोटि म फेरि कन्फर्म गर्छु। ओके, गणेश पोखरा 5। ल, यति भइसकेपछि अब हामीले सर्टिङले कसरी काम गर्छ एकदम ध्यान दिएर हेरौँ है। ओके, फर्स्टमा हेरौँ आईको भ्यालु कति? 0। कन्डिसन चेक गर, कन्डिसन कस्तो बन्यो? कन्डिसन बन्यो हाम्रो 0 लेस देन n minus 1, n को भ्यालु छ 3, 3 माइनस 1 भन्नाले 2। कन्डिसन चेक, ट्रु, ट्रु हो भने अब यो कर्ली ब्राकेटभित्र जाऊ, कहाँ हो? अर्को लुपमा हो। अर्को लुपलाई स्टार्ट गर कहाँबाट? I plus 1 बाट है। सपोज अहिलेका लागि आई यो हो, एकैचोटि यसलाई म कलर चेन्ज गर्छु। I loop हो को यो 0 इन्डेक्स हो, किन? किनकि आई को त भर्खर हामी कन्डिसन ट्रु भएर, यो कन्डिसन ट्रु भएर भित्र आएको हो नि। सो I को फर्स्ट इन्डेक्स हाम्रो भनेको अहिलेलाई 0 हो र जे लुप चाहिँ कहाँबाट स्टार्ट गर अब? I plus 1 भन्नाले जे लुप चाहिँ स्टार्ट गर यहाँबाट, ठिक छ। यो कन्डिसन चेक गर अब जे को भ्यालु कति भयो? I plus 1 भने जे को भ्यालु पनि 1 नै भयो। आई को भ्यालु अहिलेलाई 1 छ, 0 छ। यहाँ कन्डिसन चेक भएर ट्रु भएर हामी भित्र आएका। सो जे को भ्यालु कति छ अहिले? 0 प्लस 1। कसरी थाहा पायौँ हामीले? यहाँनिर हेरौँ न, के छ यो I plus 1, यो भनेको के हो? 0 प्लस 1 हो नि। 0 प्लस 1 भनेको कति? जे 1। कन्डिसन कस्तो बन्यो? 1 लेस देन n, n भनेको कति हो? 3। 1 भने लेस देन 3 हो। Yes, of course condition is true. अब कर्ली ब्राकेटभित्र आऊ, के गर अब? कन्डिसन चेक गर। If strcmp स्ट्रिङलाई कम्पेयर गर, कसको को स्ट्रिङलाई? एसआई को डट एड्रेसलाई कम्पेयर गर एसजे को डट एड्रेससँग, के छ कि छैन भनेर चेक गर, 0 भन्दा ग्रेटर छ कि छैन भनेर चेक गर है। strcmp फङ्सनका बारेमा इन्फर्मेसन हुनु पर्यो फेरि यहाँ है। एकैचोटि मैले भने यहाँ सर्टकटमा strcmp भने स्ट्रिङ रिलेटेड फङ्सन हो। यसले चाहिँ तिनवटा भ्यालु रिटर्न दिन्छ। के के रिटर्न दिन्छ? एउटा दिन्छ पोजिटिभ 1, एउटा दिन्छ नेगेटिभ 1, अर्को दिन्छ 0। कहिले पोजिटिभ दिन्छ कहिले नेगेटिभ दिन्छ हेरौँ है। यदि str1 st1 के छ, ग्रेटर छ को भन्दा? st2 भन्दा भने यस्तो केसमा यसले रिटर्न दिन्छ 1, ठिक छ। र अर्को केस st1 string 1 जुन छ यो छ स्ट्रिङ 2 भन्दा के त लेस छ भने यस्तो केसमा यसले दिन्छ नेगेटिभ। र अर्को छ हाम्रो st1 equals to के छ त st2 छ भने यस्तो केसमा यसले दिन्छ रिटर्न 0 है। यो तिनवटा थाहा हुनु पर्यो। ओके, अब हेरौँ si dot address, I को भ्यालु कति हुँदाखेरि भित्र आएको हामी? यहाँ हेरौँ त आई को भ्यालु कति छ अहिले? 0 छ नि। यो भने त यो हो भने त आई हो नि। ओके, एसआई को भ्यालु कन्डिसन कतिमा ट्रु भएको हो? 0 हुँदाखेरि ट्रु भयो। सो I को भ्यालु 0 भन्नाले यो 0मा है। यसको एड्रेस कुन हो? केटिएम। सो केटिएम ल्याऊ यता, KTM comma this is string 1 है, this is string 1 सम्झ्यौ अहिलेलाई। यसलाई कम्पेयर गर कसँग? एसजे को एड्रेससँग। एसजे भने स्टार्ट कहाँबाट भयो? 1बाट भयो नि। कसरी थाहा पायौँ 1बाट भयो भनेर? जे को भ्यालु त 1 भएर कन्डिसन ट्रु भएर भित्र आएको हामी। ओके, सो यसको एड्रेस हेरौँ त के छ? अत्तरिया, यसको हो अत्तरिया, ठिक छ। This is string 2, st2। अहिले भर्खरै हेरौँ strcmp फङ्सनले कस्तो केसमा पोजिटिभ भ्यालु दिन्छ भनेको थियौँ। यहाँ हेरौँ त ST1 यदि ग्रेटर छ को भन्दा ST2 भन्दा भने त्यस्तो केसमा यसले भ्यालु रिटर्न दिन्छ के 1। ठिक छ। अहिले हेर ST1 के हो KTM, ST2 के हो अत्तरिया। सो यसको फर्स्ट लेटर हेरौँ, के पहिला आउँछ कि ए पहिला आउँछ? अफकोर्स ए पहिला आउँछ, भनेपछि ए सानो है, के के हो त ठुलो हो ए भन्दा, के भने ठुलो हो नि, ए भन्दा पछि BCD आएर अनि पछि बल्ल के आउने हो। सो ए पहिला आउँछ भन्नाले यसलाई सानो सम्झिनु पर्यो है। ए खासमा चाहिँ स्ट्रिङ कम्पेयर गर्दाखेरि डिक्सनरी अर्डरलाई सम्झिनु पर्यो के। सो डिक्सनरी अर्डरमा पहिले ए आउँछ कि के आउँछ भनेर, पहिले त ए आउँछ। सो ए पहिले आउँछ भने चाहिँ यो भने ए सानो है, के पछि आउँछ भने चाहिँ के ठुलो। सो यहाँ के भयो त ST1 जुन छ यो के भयो ग्रेटर भयो को भन्दा ST2 भन्दा है। ओके, सो यस्तो भयो भने हामीले रिटर्न के आउँछ भन्यौँ, रिटर्न 1 आउँछ। ओके, यहाँबाट रिटर्न के आयो अब 1 आयो। र कन्डिसन हाम्रो कस्तो बन्न गयो 1 greater than 0, condition true हो, यस अफकोर्स 1 भन्ने 0 भन्दा ग्रेटर हो, ग्रेटर हो भने अब यो कर्ली ब्राकेटभित्र आऊ। यो कर्ली ब्राकेटभित्र आइसकेपछि के गर, टेम्प भन्ने जुन छ एउटा यहाँ चाहिँ सपोज अहिलेलाई के छ टेम्प भन्ने अर्को छ स्ट्रक्चर भेरिएबल है। ल यसरी टेम्प भन्ने भेरिएबल छ। यो टेम्पमा भ्यालु राख कसको, एसआई को। एसआई को एड्रेस मात्र होइन कि एसआई को जम्मै, एसआई को जम्मै इन्फर्मेसन। सो एसआई को जम्मै भन्नाले आई को भ्यालु कति हुँदा भित्र आएको थियौँ 0। सो एस 0 को जम्मै इन्फर्मेसनहरू। सो यो राम आएर पनि यहाँ नेममा बस्यो, टेम्पको नेममा, त्यसपछि एड्रेसमा आएर के बस्यो केटिएम बस्यो, र रोल नम्बरमा आएर भ्यालु बस्यो 2। ठिक छ। अब यो भ्यालु यहाँ सिफ्ट भइसक्यो भने यो एसआई त के भइसक्यो एम्टी भइसक्यो है। यो त के भयो एम्टी भयो, यहाँको भ्यालु त टेम्पमा ट्रान्सफर भइसक्यो नि। ओके, यो एम्टी भइसक्यो यो लाइनसम्म है। अब एसआईमा भ्यालु राख कसको, एसजे को। एसजे भनेको कुन हो, यो 1 इन्डेक्सवाला, यसको भ्यालु राख। यसको भ्यालु के के हो, यो हरि आएर यहाँ बस्ला हरि, त्यसपछि अत्तरिया आएर यहाँ बस्ला अत्तरिया, रोल नम्बर आएर 3 कहाँ बस्ला त यहाँ बस्ला। ठिक छ। अर्को भ्यालु चाहिँ यो टेम्पमै छ। र अब एसजे को भ्यालु यहाँ सिफ्ट भइसक्यो भने यहाँ के भयो, यो पनि एम्टी भयो, एसजे एम्टी एम्टी भयो भने अब एसजेमा भ्यालु राख कसको, टेम्पको। टेम्पमा हेरौँ त भ्यालु को छ, राम केटिएम र 2। सो त्यो भ्यालु आएर यहाँ स्टोर भयो है, राम यसमा आएर केटिएम र यसमा आएर भ्यालु स्टोर भयो 2। ठिक छ। अब के भयो त, टेम्पको भ्यालु त्यहाँ सिफ्ट भइसक्यो भने temp is now empty, temp खाली। ओके, यसो भयो। अब हेरौँ जे प्लस प्लस, पहिलो यहाँसम्मको एउटा काम सक्यो, जे प्लस प्लस फर्स्टमा त यो लुप चेक गर्छ यसले। जे प्लस प्लस भन्नाले जे कति थियो 1, अब कति भयो 2, जे को भ्यालु भयो 2, condition check, condition true, true छ भने फेरि कर्ली ब्राकेटभित्र आऊ र कम्पेयर गर कसलाई, एसआई को एड्रेस। आई को चाहिँ फेरि जेरोमै छौँ है हामी। अब यसको एड्रेस जुन छ यो अत्तरिया, यसलाई यसले कम्पेयर गर्ने हो कोसँग, एसजे को एड्रेससँग। एसजे, जे को भ्यालु त अपडेट भएर भर्खर कति पुग्यो हेरौँ त 2। सो एसजे भने 2 हो, यहाँ पुगिसक्यो जे को कन्ट्रोल चाहिँ, यसलाई बिर्सिदेऊ अब। सो यसको भ्यालु एड्रेस हेर के छ, पिकेएच पोखरा। सो अब यसले कम्पेयर गर्ला कसलाई, अत्तरिया र पोखरालाई। र हाम्रो कन्डिसन के हुनु पर्यो, 0 भन्दा ग्रेटर आउनु पर्यो। ठिक छ, 0 भन्दा ग्रेटर आउला। अब कस्तो केसमा ग्रेटर आउँछ भने अत्तरिया भने पोखराभन्दा ठुलो हो, अफकोर्स छैन, पहिला त के आउँछ ए आउँछ, त्यसपछि पो बल्ल पी आउँछ नि। सो यो भने सानो हो, एटिटी भने के हो त पोखराभन्दा सानो हो भने यो भयो यस्तो। ठिक छ। र STR1 STR 2 भन्दा सानो छ भने यसले रिटर्न के दिन्छ? यहाँ हेरौँ त, ST1 ST2 भन्दा सानो भएपछि यसले रिटर्न के दिन्छ भनेको थियौँ? -1। अब हेर, -1 ग्रेटर देन 0, यो कन्डिसन चेक होला नि यहाँनिर त। यो कन्डिसन चेक, यो कन्डिसन ट्रु हो होइन? यो कन्डिसन त फल्स हो। -1 भने 0 भन्दा ग्रेटर हो होइन नि? सो होइन भने अब यो कर्ली ब्राकेटभित्र गएर यो सिफ्टिङ होला त, यो सर्टिङ होला? हुँदैन है। अब कहाँ गयो त? फेरि जे प्लस प्लस, जे को भ्यालु अब के भयो त यहाँ? 3। Condition check, 3 less than 3 हो होइन? अब यो कन्डिसन पनि के भयो त? फल्स भयो। अब यो फल्स भयो भने फेरि माथिको कन्डिसन त बाँकी छ नि है। अहिले त आईको 0 हुँदाखेरि पो बल्ल भित्र आएर हामीले काम गरिरहेछौँ। सो आईको भ्यालु बढ्न बाँकी छ। ओके, आईको भ्यालु यहाँ आयो, यहाँ आइसकेपछि I plus plus भयो। I plus plus भन्नाले कति थियो अघि? 0 थियो भने अब आईको भ्यालु के भयो त? 1 भयो है। यहाँनिर आईको भ्यालु कति भयो? 1 भयो। ओके, अब यो कन्डिसन चेक गरौँ। 1 लेस देन आईको यहाँ छ है, 0 थियो अघि, अब के भयो? 1 less than 2। Condition check, true हो। ट्रु हो भने फेरि भित्र आऊ, यहाँभित्र कर्ली ब्राकेटभित्र जेलाई स्टार्ट गर। आईको भ्यालु कहाँबाट स्टार्ट अब? यहाँबाट है, यहाँबाट यो 1 इन्डेक्सबाट राम काठमाडौँ 2बाट। यसलाई कम्पेयर गर, कोसँग कम्पेयर गर? जेलाई कहाँबाट स्टार्ट गर? I plus 1बाट भने आईको भ्यालु त 1 छ भने जे कहाँबाट स्टार्ट भयो? यहाँबाट भयो नि। फेरि हेरौँ, आईको भ्यालु अपडेट भएर 0बाट कति पुग्यो? 1। सो 1 पोजिसन यो हो र कन्डिसन ट्रु भयो। ट्रु भइसकेपछि हामी यहाँभित्र आयौँ। यहाँभित्र आइसकेपछि जे को भ्यालु हेरौँ। जेलाई स्टार्ट गर कहाँबाट? I plus 1बाट भन्नाले 1 प्लस 1 भनेपछि 2, यो हो नि 2 त। सो यहाँबाट स्टार्ट गर। अब यिनीहरू दुइटाका बिचमा कम्पेयर हुने हो है, राम र गणेशका बिचमा। ओके, यहाँभित्र आयो, यो condition check, 2 less than n हो, 2 लेस देन एन, एन भने 3 हो, हो भने भित्र आऊ, यो कर्ली ब्राकेटभित्र आऊ। एसआईको एड्रेस भन्नाले एसआईको भन्नाले S1 को है, वा S1 को एड्रेस कुन हो? केटिएम। यो केटिएमलाई कम्पेयर गर, कोसँग कम्पेयर गर? एसजे को एड्रेससँग। एसजे को एड्रेस भनेको कुन हो? एसजे को एड्रेस भनेको त यो पोखरा हो, हो नि। ओके, अब यो पोखरासँग कम्पेयर गर, पिकेएच र यसले हेरौँ त, यो हो ST1 र यो हो ST2। पहिला के आउँछ कि पी आउँछ? पहिले के आउँछ? यो के आउँछ नि, काठमाडौँ आउँछ। सो ST1 जुन छ यो चाहिँ के छ त? लेस देन ST2 छ भने यसले अब रिटर्न फेरि के दियो? -1 है, यसले रिटर्न दियो फेरि -1। सो हाम्रो यो कन्डिसन कस्तो बन्यो? 1 -1 less than or greater than 0, यस्तो बन्यो कन्डिसन। अब यो कन्डिसन ट्रु हो त? होइन। होइन भने अब यो फेरि सर्टिङ हुने काम कुरो भएन है। अब यहाँ फेरि के होला त? जे प्लस प्लस। अब जे प्लस प्लस भन्नाले जे को भ्यालु त अलरेडी 2 छ। अब यो कन्डिसन के भयो? 3। यो कन्डिसन पनि फल्स भयो। फेरि माथि आयो, माथि आइसकेपछि आईको भ्यालु 0बाट इन्क्रिज भएर 1 पुगेको थियो। अब के भयो त? आईको भ्यालु फेरि बढ्यो 2 लेस देन एन माइनस 1 भन्नाले 3 माइनस 1 2। यो कन्डिसन पनि के भयो त? अब फल्स भयो है। यति भइसकेपछि यो सबै काम कुरो सक्यो। र यहाँ हेरौँ त, यहाँ सर्टिङ भइसक्यो। एड्रेसमा हेर, फर्स्टमा के वाला छ? अत्तरिया। सेकेन्डमा के छ? काठमाडौँवाला छ। थर्डमा के छ? पोखरावाला छ नि। यहाँ सर्टिङ भइसक्यो है, अल्फाबेटिकल सर्टिङ। ओके, अब हेरौँ यहाँभन्दा अगाडि के गर्ने त? सर्टिङ भइसक्यो। अब मैले यो सबैलाई इरेज गरेँ है। अब सर्टिङ भइसकेपछि के गर्नु पर्यो? फाइलमा लगेर त्यसलाई स्टोर गर्नु पर्यो। सेम फेरि फर लुप लगाऊ, फाइलमा प्रिन्ट गर। फाइलमा राइट गर्नलाई सिन्ट्याक्स के हो? Fprintf, fptr, format specifier र भेरिएबलको नाम।
सो अब यसले हामीलाई फाइल क्रिएट गरिदेला के student.txt txt। तर क्वेसनमा के बनाएको छ? std.txt बनाएको छ है। तर मैले फाइल ओपन गर्दाखेरि W+ मोडमा student.txt लेखा हुनाले मैले चाहिँ यहाँ student.txt लेखिरहेको छु। तपाईहरुले चाहिँ के गर्ने भने क्वेसनमा जे फाइल बनाएको छ नाम ठ्याक्कै त्यही फाइल बनाउनु होला है। ओके, सो यसले चाहिँ student.txt भन्ने फाइल खोलिसकेको थियो अघि, अब यहाँभित्र लगेर राइट गरिदिने हो। सो त्यो काम गर्छ कसले? Fprintf ले। यसको सिन्ट्याक्स याद हुनु पर्यो। Fprintf भित्र fptr हुन्छ, त्यसपछि फर्मेट स्पेसिफायर हुन्छ, त्यसपछि भेरिएबलको नाम हुन्छ। अहिले स्ट्रक्चरमा काम गरिरहेको थियौँ, त्यही भएर स्ट्रक्चर मेम्बरहरूको नाम छ है। ओके, सो यो फाइलमा स्टोर गर कसलाई? फर्स्टमा हेर त si.name भन्नाले जेरो इन्डेक्स, जेरो इन्डेक्समा कसको भ्यालु थियो? सरी मैले इरेज गरिसकेँ सायद। ओके, यहाँ छ नि जेरोमा अत्तरियावालाको है, हरिको सर्टिङ भएर जेरोमा त हरिको आइसकेको थियो नि। सो फाइलमा आएर अब यहाँ के भयो? हरि, त्यसपछि त्यसको एड्रेस, हरि बस्ने कहाँ हो? हरि बस्ने अत्तरिया हो, अत्तरिया। रोल नम्बर कति हरिको? 3, ठिक छ। जेरोको वाला इन्डेक्सको भ्यालु स्टोर भयो। हेरौँ, जेरोको इन्फर्मेसन स्टोर भयो यसरी फाइलमा है। ओके, पहिलो काम भइसकेपछि फेरि I plus plus, जेरोबाट अब कति भयो? आईको भ्यालु 1। सो फेरि condition check, 1 less than n, n भनेको कति हो? 3। कन्डिसन ट्रु, ट्रु छ भने अब 1 इन्डेक्समा भएको भ्यालु स्टोर गर्ला यसले। 1 इन्डेक्समा भ्यालु कसको छ? एकैचोटि यता हेर्नुपर्छ है। 1 इन्डेक्समा छ भ्यालु रामको। अब यहाँ चाहिँ सर्टिङ गरिसकेवाला टेबल मैले चाहिँ इरेज गरिसके हुनाले मैले चाहिँ यहाँ रेफरेन्सको लागि मात्र अगाडि हेरिरहेको छु है। फेरि यहाँ 0 इन्डेक्समा छ, 1मा कसरी रामको भन्नुभयो होला जस्तो लाग्ला। यो चाहिँ सर्टिङ हुनुभन्दा अगाडिको टेबल हो है। ओके, यहाँ चाहिँ हाम्रो 1मा भ्यालु आफ्टर सर्टिङ कसको भ्यालु बसाएको थियो त? यो रामको बसाएको थियो नि, राम, केटिएम र रोल नम्बर 2। ओके, अब सेकेन्डमा के आउला? राम, राम बस्ने कहाँ? केटिएम र यसको रोल नम्बर 2। फेरि I plus plus, यो फाइलमा राइट गर्दछौँ है हामी अहिले, फाइलमा गएर स्टोर भइरहेछ भ्यालु। I plus plus, आईको value increase भएर कति भयो? 2, 2 लेस देन 3 हो, कन्डिसन ट्रु। फेरि भित्र आऊ, फेरि अब स्टोर गर कसको? सेकेन्ड थर्ड 2 इन्डेक्सवालाको। 2 इन्डेक्समा भ्यालु कसको थियो? Okay, Ganesh Pokhara roll number 5 है। त्यसपछि यसरी आयो यहाँ गणेश, यहाँ आयो भ्यालु पोखरा र रोल नम्बर के हो त? 5 हो। ओके, यति काम भइसकेपछि फाइलमा लगेर यो स्टोर भयो। स्टोर भइसकेपछि अब हामीले यहाँबाट रिड गर्नुपर्नेछ, भ्यालुलाई रिड गरेर भेरिएबलमा स्ट्रक्चर भेरिएबलहरूमा ल्याउनु पर्यो र त्यहाँबाट ल्याइसकेपछि त्यसलाई प्रिन्ट गरिदिनु पर्नेछ। लास्ट काम अब त्यति बाँकी छ है। सो रिवाइन्ड एफपिटिआर रिवाइन्ड गर। रिवाइन्ड भने चाहिँ यस्तो फङ्सन हो जसले चाहिँ हाम्रो फाइलको टप पोजिसनमा ल्याएर कर्सरलाई राखिदिने। अब टप पोजिसनमा आइसकेपछि the entered information are भनेर एउटा मेसेज प्रिन्ट गरिदिने, फेरि फर लुप लाउने र अब स्क्यान गर्नु पर्यो। फेरि प्रत्येकलाई स्क्यान गरेर भेरिएबल स्ट्रक्चर भेरिएबलमा ल्याएर राख्नु पर्यो है। ओके, एफस्क्यानएफ, फेरि यसको पनि सिन्ट्याक्स, एफस्क्यानएफको एफपिटिआर हुन्छ, फर्मेट स्पेसिफायर हुन्छ र स्ट्रक्चर मेम्बरहरू हुन्छन् है। ओके, पहिलो पर्सेन्टेज, पहिलो भ्यालुलाई स्क्यान गर, कहाँ ल्याएर राख? एसआईको नेममा ल्याएर स्टोर गर। ओके, सो यो हरि जुन छ अब यो आएर स्टोर भयो कहाँ? एसआई डट नेममा। नेममा यहाँभित्र भ्यालु आएर बस्यो कसको? हरिको। ओके, हरिको कति हुँदाखेरि?
आईको भ्यालु 0 हुँदाखेरि है, 0 हुँदाखेरि यहाँभित्र भ्यालु आएर बस्यो हरि। सेम एसआईको एड्रेस, एस जेरोको एड्रेस, एस जेरोको एड्रेस भनेको अत्तरिया, यो 0 हुँदाखेरि एसआई डट एड्रेसमा आएर भ्यालु बस्यो अत्तरिया। फेरि एसआई डट रोल नम्बर 0 हुँदाखेरिको रोल नम्बरमा जुन भ्यालु छ कति 3, त्यो आएर बस्यो एसआई डट रोलमा। ठिक छ, कन्डिसन ट्रु छ नि। ओके, अब के गरिदेऊ, भ्यालु स्क्यान गरेर भेरिएबलमा ल्याएर राखिसकेको छ। अब के गरिदेऊ, प्रिन्ट गरिदेऊ। अब डिस्प्ले गराउनु पर्यो नि स्क्रिनमा। अहिलेसम्म फाइलमा मात्र राखेको थियो है, यसले फाइलमा राइट गरेको थियो, फाइलबाट अब रिड गरेर स्क्रिनमा डिस्प्ले गराइरहेको छौँ हामी। सो प्रिन्ट एफ नेम, अब हाम्रो स्क्रिनमा चाहिँ कसरी देखिनु पर्यो, प्रोपर फर्मेटमा देखिनु पर्यो। सो नेममा आएर भ्यालु बस्नु पर्यो कसको, फर्मेट स्पेसिफायर %s। यो फर्मेट स्पेसिफायर यसमा भ्यालु आएर बस्ला कसको, एसआई डट नेमको। हेरौँ त फर्स्टमा एसआई डट नेम भन्नाले अहिले त 0 कन्डिसनमा छौँ नि हामी, आईको भ्यालु 0 हुँदाखेरि। सो 0मा हेरौँ त भ्यालु कसको छ, हरिको। सो नेममा आएर के भ्यालु होला, प्रिन्ट हरि होला है। ओके, त्यसपछि एड्रेस होला। एड्रेसमा हेरौँ त एसआई डट एड्रेस 0 इन्डेक्सको एड्रेसमा भ्यालु आएर बसेको छ कति, अत्तरिया छ नि। ओके, त्यो अत्तरिया आएर अत्तरिया प्रिन्ट होला है। त्यसपछि एसआई डट रोल नम्बरमा हेरौँ, 3 आएर स्टोर भएको छ। So roll number equals to यहाँनिर आएर भ्यालु बस्ला कसको, एसआई डट रोलको। एसआई डट रोल भन्नाले एस जिरो डट रोलको। एस जिरो डट रोलमा हेरौँ त भ्यालु स्क्यान गरेर कति बसेको छ, 3। सो यो 3 भ्यालु यहाँ प्रिन्ट होला। ठिक छ, यो भयो एउटाको इन्फर्मेसन स्टोर। त्यसपछि अब यो लुप त कन्टिन्युसली चल्ने हो नि, I plus plus 0 थियो, अब कति भयो, 1 भयो। 1 भइसकेपछि कन्डिसन कस्तो बन्यो, 1 लेस देन एन, 1 भने कति, 1 लेस देन 3 हो भने अब फेरि के भयो त, भित्र आयो, कहाँभित्र, यो कर्ली ब्राकेटभित्र। फेरि स्क्यान गर भन्नाले अब कसमा गयो, सेकेन्डवाला यसमा गयो नि, यो वाला 0 इन्डेक्स हो, यो भने 1 इन्डेक्स हो। सो 1 हुँदाखेरि आईको भ्यालु त इन्क्रिज भएर 1 पुगिसक्यो। सो अब आयो फेरि यहाँ, फेरि त्यो फाइलबाट जो फाइल राइट गराएको थियो त्यहाँबाट भ्यालुलाई स्क्यान गरेर फेरि स्ट्रक्चर मेम्बरभित्र ल्याउन लाग्यो। अब एसआई डट नेममा ल्याऊ, कसमा, कति हुँदाखेरि, 1 हुँदाखेरि। 1 हुँदाखेरि नेम हेरौँ त के छ, राम। सो राम आएर यहाँ बस्ला 1मा, 1को नेममा। ठिक छ, सेम 1को एड्रेसमा आएर के भ्यालु बस्नु पर्यो, केटिएम बस्नु पर्यो। सो केटिएम आएर यहाँ बस्ला। 1 हुँदाखेरि रोल नम्बर हुँदाखेरि रोल नम्बर कति छ हेरौँ त, 2। सो यो 2 आएर यहाँ बस्ला। फेरि योभन्दा मुनि आएर के गरिदेऊ, यसलाई प्रिन्ट गरिदेऊ। नेममा आएर %s, same नेममा आएर %s, पर्सेन्टेजमा भ्यालु के छ, एसआई डट नेमको। एसआई डट नेममा हेरौँ त 1 हुँदाखेरि कति छ भ्यालु, राम, यहाँ छ है सरी राम। सो यो राम आएर यहाँनिर बस्ला, सेकेन्डवाला भ्यालु प्रिन्ट हुँदैछ। त्यसपछि एड्रेसमा आएर के होला, यसको एड्रेस प्रिन्ट होला, यसको एड्रेस हो केटिएम, सो केटिएम प्रिन्ट होला। त्यसपछि थर्डमा के प्रिन्ट गर, रोल नम्बर, रोल नम्बरमा आएर भ्यालु बस्नु पर्यो कसको, एस वानको रोलको। एस वानको रोल बनाएको कुन हो, यहाँ हेरौँ न, एस वानको रोल कुन हो, 2। सो यो 2 आएर यो भेराबलमा बसेको छ, यो भेराबलको भ्यालु प्रिन्ट गरिदिने हामीले, फेरि यहाँ होला 2। यसरी के होला त, सर्टिङ होला है। फर्स्टमा एड्रेसवाला ए वालाको आउला, त्यसपछि बी वालाको, त्यसपछि सी वालाको। सो यसरी सर्टिङ गरिएला। सर्टिङ भइसकेपछि, डिस्प्ले भइसकेपछि अब के गरिदिने, लास्टमा चाहिँ हामीले फाइललाई क्लोज गर्न चाहिँ बिर्सिनु भएन है। ओके, र लास्टमा रिटर्न 0। र यति गरिसकेपछि हाम्रो प्रोग्राम यहीँ सकिन्छ है। Okay, thank you everyone.